नेपाल सुपर लिग एनएसएल नेपाली फुटबललाई नयाँ उचाइमा पुर्याउने उद्देश्यले सुरु गरेको एक व्यावसायिक लिग। तर के यसले साँच्चै त्यो लक्ष्य पुरा गरेको छ? के यो खेलाडीहरूलाई विकास गर्न सहयोग गरिरहेको छ कि केवल केही व्यक्तिहरूलाई मात्र फाइदा पुर्याइरहेको छ? नमस्ते, म असिम कार्की। आज हामी the true thought of Nepali फुटबलको छैठौँ एपिसोडमा यी विषयहरूमा गहिराईमा छलफल गर्नेछौँ, सकारात्मक र नकारात्मक दुवै पक्षहरूसहित। यस विषयलाई थप बलियो बनाउन केही ठोस तथ्यहरू हेरौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार एनएसएलको उद्देश्य राष्ट्रिय लिगलाई मजबुत बनाउनु थियो, तर के वास्तवमै यो लक्ष्य पुरा भएको छ? आउनुहोस्, विस्तृत रूपमा हेरौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। एनएसएलको अक्सन प्रणाली निकै चर्चित विषय हो। एकतर्फ यसले खेलाडीहरूलाई आर्थिक सुरक्षाको अवसर दिएको छ। क्लबहरूले खेलाडीहरूमा लगानी गर्ने भएकोले उनीहरूले राम्रो पारिश्रमिक पाउँछन्। नेपाली फुटबलका लागि यो नयाँ अवसर हो, तर यो प्रणाली कतिको न्यायपूर्ण छ? छनौट प्रक्रियाले केही खेलाडीहरूलाई प्राथमिकता दिने र योग्य खेलाडीहरूलाई अवसर नदिएको आरोप लागिरहेको छ। अक्सन प्रणालीले केही अनुभवी खेलाडीहरूलाई बेवास्ता गरेको छ। अक्सन प्रणालीमा अर्को ठुलो प्रश्न उठ्छ, खेलाडीहरू कसरी वर्गीकरण गरिन्छ? यो प्रक्रिया अझै पारदर्शी हुन आवश्यक देखिन्छ। एनएसएलको अर्को विवादास्पद पक्ष भनेको अक्सनमा बिक्री नभएका खेलाडीहरू हुन्। धेरैजसो खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्, तर अक्सनमा तिनीहरूलाई बेवास्ता गरियो। विदेशी खेलाडीहरूको प्रभावलाई डाटा अनुसार हेर्ने हो भने एनएसएल दोस्रो सिजनमा उत्कृष्ट गोलकिपर बाल्टेस एक विदेशी खेलाडी र टप स्कोरर इजेकेल अर्को विदेशी खेलाडी थिए। जब दुई महत्त्वपूर्ण पोजिसनहरूमा नेपाली खेलाडीहरूलाई खासै अवसर दिएको छैन, तब किन नेपाली राष्ट्रिय टिममा एक दशकभन्दा बढी समयदेखि उही गोलकिपर खेलिरहेको छ र किन नेपाल गोल गर्न कमजोर छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यस्तै क्लबहरूले अक्सरमा नेपाली खेलाडीहरूलाई टिमको निर्माणका लागि किन्ने सोच राखेको देखिएन। बरु क्लबहरूले पहिले नै विदेशी खेलाडीहरू छानिसकेका हुन्छन् र उनीहरूकै वरिपरि टिम निर्माण गर्न नेपाली खेलाडीहरू छनौट गर्छन्। यही कारणले गर्दा धेरै नेपाली खेलाडीहरू अक्सनमा बिक्री हुन सकेनन्। यस वर्ष पनि नेपाली फुटबलका अनुभवी खेलाडीहरू जस्तै विकेश कोथु, भरत खवास, जो एक दशकभन्दा बढी समय नेपाली टिमलाई योगदान दिइसकेका छन्, अक्सनमा बिक्री भएनन्। यस्तै प्रभावशाली गोलकिपर दीप कार्की बिक्री नभए पनि बुटोल लुम्बिनीको विस लिस्टमा परे। अर्को युवा गोलकिपर विशाल सुनवार पनि बिक्री नभएको कुराले अक्सन प्रणालीमाथि थप प्रश्न उठेको छ। There's no doubt that NSL has brought some positive changes in Nepali football. NSL आउनु भनेको ए डिभिजन लिगको कन्टिन्युटी नभएकै कारण हो। यदि एनएसएलसँग दीर्घकालीन योजना छ र नेपाली फुटबलको पिरामिड एबिसी डिभिजनलाई चुनौती दिने सोच राख्छ भने गुणस्तरीय व्यावसायिक फुटबल प्रत्येक सिजन दिनुपर्ने हुन्छ। अब तेस्रो सिजनसम्म आइपुग्दा टिम मालिक र लगानीकर्ताहरूलाई आर्थिक स्पष्टता दिनु आवश्यक छ। साथै क्लबहरूलाई आधारभूत फुटबल र युवा विकासका लागि निर्देशिका दिनु आवश्यक छ। यदि एनएसएल केवल एउटा फ्रेन्चाइज टुर्नामेन्ट मात्र हो जसको उद्देश्य फुटबल विकास नभई मनोरञ्जन मात्र हो भने क्लबहरूलाई अक्सनको वित्तीय बोझ नदिई बरु अन्तर्राष्ट्रिय क्लबहरूलाई पनि आमन्त्रण गर्न सकिन्छ। At the end of the day, we have to ask what NSL really aiming for. हामीले अन्त्यमा प्रश्न उठाउनै पर्छ, के एनएसएल साँच्चीकै नेपाली फुटबललाई माथि उठाउनको लागि हो वा केवल एक व्यावसायिक मोडल जसले केहीलाई मात्र फाइदा पुर्याइरहेको छ? नेपाल स्पोर्ट्स मिडिया नेटवर्कका अनुसार यदि एनएसएलले दीर्घकालीन रूपमा पूर्वाधार र युवा खेलाडीहरूको विकासमा ध्यान दिएन भने यो केवल मनोरञ्जनको साधन मात्र बन्नेछ, वास्तविक फुटबल विकास गर्ने माध्यम होइन। त्यसो भए के एनएसएल नेपाली फुटबलका लागि ठुलो मञ्च हो कि एउटा व्यावसायिक स्क्याम? सत्य के हो भने यसको उत्तर बिचमै कतै छ।
केही खेलाडीहरूले अवसर पाएका छन्, तर धेरैजना पछि परेका छन्। सकारात्मक पक्षहरू भए पनि यसका कमी कमजोरीहरूलाई पनि नजरअन्दाज गर्न सकिन्न। अब भविष्यमा यी समस्याहरूलाई समाधान गरिएन भने एनएसएलको प्रभाव सीमित हुन सक्छ। तपाईँको विचार यसमा के छ? कमेन्ट गर्नुहोला। अब अर्को भिडियोमा फेरि भेटौँला, त्यतिन्जेलको लागि नमस्ते।